विकास हुन्छ, किन हुँदैन त? त्यो तपाईँ चाहिँ 50 जनाले रोजगार पाउनु भनेको विकास होइन र?
जस्तो काम भइसक्यो। अब त्यसपछि एजिङमा आउँछ, एजिङ चाहिँ बाँकी।
ए ल ठिक छ। ए एचिङ। अब यो माथिबाट पनि स्ल्याब
को दिनमा यो नौबत आइरहेछ र श्रमले विकास हुन्छ, किन हुँदैन त? त्यो तपाईँ चाहिँ 50 जनाले रोजगार पाउनु भनेको विकास होइन र? श्रमलाई जन्माएर चाहिँ तपाईँको यति धेरै काम गरिसक्नु भएको छ, यति धेरै।
दर्शक महानुभावहरू, यतिखेर चाहिँ म हाम्रो ड्रेन बनेको ठाउँमा, योनिर बाटो बनेको ठाउँमा आइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले देखाइरहेको छु र यहाँ निरन्तर जस 20-22 दिन भइसक्यो होला श्रम गर्नुभएको, श्रमबाट बनाउनु भएको। र यहाँनिर चाहिँ हाम्रो इलामका दुईजना भाइहरू आएर पनि यहाँनिर श्रम गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। भने आज चाहिँ यहाँनिर रड बुन्ने काम भइरहेको छ। रड बुनिसके पछाडि चाहिँ यहाँनिर ढलाइ हुन्छ र ढलाइ भएपछि ड्रेन बन्छ, ड्रेनपछि बाटो र यहाँनिर यस्तो काम हुँदैछ है। ल है, यहाँनिर काम गर्दै हुनुहुन्छ ल दाजुभाइहरू। र यसै गरेर माथिल्लोपट्टि चाहिँ यहाँनिर यो मिलाउँदै हुनुहुँदो रहेछ। यसलाई के भन्छ के अरे, गर्नका लागि चाहिँ यहाँनिर यो काठहरू यसरी मिलाउँदै हुनुहुन्छ। र यतापट्टि चाहिँ यति धेरै लामो ड्रेन बनेको छ। र ल ल यसै गरेर यहाँनिर यसरी काम हुँदैछ है। ल है, यहाँनिर यतिखेर चाहिँ हामीसँग ज्ञान दाई हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार मेरो बहिनी।
ओहो, भनेपछि आज तपाईँहरूले यहाँनिर बाटो बनाउनु भयो, ए सरी ड्रेन सरी बाटो होइन बनाउनु भएको चाहिँ कति दिन भयो?
हजुर, हाम्रो लगभग अब एक महिना हुनु नै लाग्यो, किनभने सुरुदेखि अब स्टार्टिङ नाप्नु, एस्टिमेटहरू निकाल्नुदेखि लिएर लगभग एक महिना चाहिँ कट्नु लाग्यो।
ओहो, एक महिनाको रफ्तारमा कति काम भयो त?
काम एकदमै छिटो हुँदैछ काम चाहिँ होइन, अलिकति अब त्यही हो, यो भनेको अब हामीले एउटा श्रमबाट चाहिँ गर्दै गरेको हुनाले अब श्रमै सबै कुरो चाहिँ होइन।
हजुर।
नगरले अब तपाईँ चाहिँ दिनुपर्ने गिटी बालुवा सिमेन्ट रडहरूको पैसा दिनुभएको छ होइन। अनि अस्ति भर्खरै सेटिङ चार्ज पनि लिइसकेको छौँ हामीले र पानीहरू पनि नगरदेखि दिइराख्नु भएको छ होइन। अब गिटी बालुवाहरू त किन्नै पऱ्यो टिप्परबाट होइन, त्यो चाहिँ छैन।
पानीहरू मतलब केमा, ट्याङ्करमा कसरी?
पानी ट्याङ्करमा हजुर, अब हाम्रो नगरपिता जो श्रममा गर्नुहुन्छ उहाँले तपाईँ चाहिँ आइसक्नु भएपछि जोड्नु भएको ट्याङ्की छ नि त ट्याङ्कर।
ए हजुर।
पहिला एउटा ट्याङ्कर त छँदैछ नगरपालिकाको होइन, त्यसपछि पनि एउटा नयाँ जोड्नु भएको छ। त्यो नयाँले चाहिँ तपाईँ चाहिँ पुरानोले चाहिँ तपाईँको चाहिँ यसो जहाँ जहाँ चोकतिर पानी जसलाई अलिक आवश्यक छ पुगेको छैन र दुई चार बाल्टी दुई चार बाल्टी दिनुको लागि मात्रै थियो होइन, ठुलो के अरे पाइप छैन। अहिले नयाँमा चाहिँ ठुलो पाइप माथिसम्म चढाउनु सक्ने होइन, कसैको घरमा अब आवश्यक अनुसार के अरे त्यस्तो खालको साह्रो गाह्रो होइन पर्छ नि, त्यो बेलामा तपाईँ जाने त्यो चाहिँ सजिलो हुन्छ। र यस्तोमा पनि अब स्टोर ट्याङ्कीहरूतिर चढाउनु लागि मतलब यसरी कामको लागि चाहिँ एकदम सजिलो, त्यो ट्याङ्करबाट चाहिँ झारिदिनुहुन्छ होइन नगरबाट हाम्रो जो नगरको कर्मचारी हुनुहुन्छ मेयर साहबले भन्नुभयो चाहिँ। र काम एकदम तीव्र गतिमा चलिरहेको छ, तर अलिकति गाह्रो छ हामीलाई। अब यही हो, सबै सामानहरू जुटाउनु गाह्रो हुन्छ किनभने अब हामी ठेकदार होइन होइन। र म चाहिँ फेरि अब पाइप तान्नु जानै पर्ने हुन्छ, पाइप तान्नु जानै पर्ने म चाहिँ किन आवश्यक भन्छु भनेदेखि त्यो पाइप जबसम्म यो विष्णु चोकसम्म झर्दैन तबसम्मको लागि यो हाम्रो काम सकेको हामीले मान्दैनौँ, किनभने हाम्रो श्रम किन सेकेन्ड कोकाको पाइप भनेको तपाईँ जाने अब हाम्रो धरानेको सबै धरानेहरूलाई चाहिँ काकाकुलबाट चाहिँ निर्मूल बनाउनु छ र देश विकास गर्नु छ।
हजुर।
र जुन हामीले 98 डेजमा त अब फर्स्ट कोकाको पानीले एउटा ओल्ड के अरे रेकर्ड बुकमै नै हामीले लेखिसकेको छौँ होइन।
रेकर्ड।
त्यो भएकोले गर्दाखेरि अब सेकेन्डलाई पनि हामीले बिस्तारै बिस्तारै ल्याउनु छ। त्यो पानी चाहिँ अब तपाईँ चाहिँ जो जसलाई अब तपाईँको चाहिँ बाटो बाटोमा पनि आवश्यक छ पानीको होइन, जो अब यता चावाचाउन भयो, यता पटनाली खैरेनी त्यतातिर पनि फेरि त्यो अब दिनको हिसाब खटाएर ट्याङ्कीमा राखिदिएर लगाइदिएर त्यो पानी चाहिँ सबैलाई हो। कतिले अब नबुझेर तपाईँ चाहिँ गुनासो गर्नुभएको छ, हामीले पाइप तान्नु गइयो, त्यहाँ सघाइयो, हामीले जग्गाहरू दियो होइन, तर हामीलाई पानी दिनु भएन भन्ने एउटा गुनासोको कुरोहरू पनि हामीले श्रम गर्दै गर्दा सुनेको हुन्छौँ। तर तपाईँहरूले गुनासो नमान्नु होला, किनभने त्यो पानी चाहिँ तपाईँ जाने स्टार्टको पानी चाहिँ हामीले त्यो ठाउँतिर अब त्यो भनौँ न दिँदै दिँदै आएको भएदेखि यहाँ अलिकति नआइपुग्थ्यो, किनभने तपाईँहरूले दुःख सुख चलाइराख्नु भएको थियो, पहिलादेखि नै चलाइराख्नु भएको छ होइन। तसर्थ तपाईँ चाहिँ धरानमा चाहिँ अलिकति धेरै नै काकाकुल भएकोले गर्दाखेरि धरानमा आउनु नियत जरुरी थियो। त्यो भएकोले गर्दाखेरि यहाँ ल्याउनु भयो होला। अब बिचरा अब तपाईँ चाहिँ हाम्रो श्रम महागुरुको अब आफ्नो उहाँको चल्ने तरिका एकदमै राम्रो छ होइन। उहाँले तपाईँहरूको लागि पनि सोचिराख्नु भएको छ। उहाँले तपाईँहरूसँगै बसेर तपाईँ चाहिँ झुसेरै फुस्रै काम गरिराख्नु भएर पनि तपाईँहरूलाई सान्त्वना दिइराख्नु भएको छ। तपाईँहरूलाई म यो यहाँ ठाउँमा पानी झारिदिन्छु, तपाईँहरूलाई पानी दिन्छु भनेर भनिराख्नु भएको छ। तर तपाईँहरूले अरू कुरो नसुन्नु होला, किनभने विरोधीहरूलाई म सदा सम्मान नै म गर्न चाहन्छु, किनभने जसको दिमाग जति चल्छ त्यति नै चल्नुपर्ने हुन्छ र जस्तो कि अब संस्कार जस्तो सिकेको छ त्यस्तै नै चल्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि उहाँहरूलाई जहिले म सम्मान गर्न चाहन्छु होइन। र विरोधीहरूको कुरोले चाहिँ अब तपाईँले त्यत्रो दिन पाइप तान्नु गयो, श्रमदान गर्नु गयो, तर के पायो भनेर भन्दै गर्छ नि त। तर त्यो भनेको तपाईँ चाहिँ एउटा विरोधीले एउटा तपाईँलाई नराम्रो भ्रम छरेको मात्रै हो, किनभने हामीले श्रम गर्दै गर्दा के पायौँ त भन्दै गर्दाखेरि त तपाईँ जाने भोलिको दिनमा हाम्रो आउने पिँढीहरूको लागि हामीले आजीवन हामीले त दर्शन त हामीले के अरे फैलिँदै जान्छ होइन। उहाँहरूको लागि हामीले तपाईँ चाहिँ काम गरिदिएको हो होइन, र आफ्नो लागि गरेको, मेरो साहबको लागि पनि गरेको होइन, मेरो लागि पनि गरेको होइन, होइन। जस्तो कि मैले यो रोड अब अहिले मेरो एउटा म साधारण व्यक्तिले मेरो अब पहलमा मेरो अध्यक्षतामा अहिले बन्दैछ यो रोड मैले बनाइसकेपछि 150 वर्षसम्म कमसेकम यो ड्रेनले त आउने पिँढीहरूलाई काम दियो नि त, र मेरो सन्तानलाई मात्रै दिएन नि त। यहाँ जति खाली जग्गा छ यो खाली जग्गा जति पनि छ भरिँदै गएपछि त उहाँहरूलाई पनि भोलि सहजीकरण भयो, उहाँहरूलाई मात्रै नभएर आउने दर सन्तानलाई उहाँहरूको दर सन्तानलाई के अरे कमसेकम सहजीकरण भयो नि त। यति ड्रेन बनाइसकेपछि त यसरी काम गर्नु पऱ्यो नि त। जस्तो कि मेरो साम्पाङजीले हाम्रो श्रम महागुरुले यत्रो श्रमलाई जन्माएर चाहिँ तपाईँको यति धेरै काम गरिसक्नु भएको छ, यति धेरै काम गरिसक्नु भएको छ कि तपाईँ जाने आजभन्दा 32 वर्ष अगाडि दलले चलाउनु भएको मेरो साहबहरूले पनि यसरी नै काम गर्नुभएको भएदेखि यति गाह्रो चाहिँ हामीलाई हुँदैन थियो होला र हर्कबात पनि जन्मिँदैन थियो होला कि। तपाईँहरू नै राम्रो हुनुहुन्थ्यो कि जो दलले चलाउनु भएको थियो तपाईँहरू नै राम्रो हुनुहुन्थ्यो। हर्कबात जन्मिनु जरुर थिएन, किनकि तपाईँले राम्रो काम गरेपछि त के कामको लागि चाहिँ जनताको सेवा गर्छु भनेर आउने त होइन। तर आज तपाईँहरूको कारणले गर्दा हर्कबात जन्मिनु भएको छ र हर्कबात हुनुपर्छ देश विकासको लागि। र श्रम महागुरुले जो काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ, म त्यही भन्न चाहन्छु। तपाईँहरू पनि आउनुहोस्, राम्रो काम गर्नुको लागि आउनुहोस्। तपाईँहरूलाई जुन हिजो सङ्क्रान्तिको दिनको क्राउड थियो, हिजो सङ्क्रान्तिको दिन हामीले कमसेकम पनि तपाईँ जाने हामी चारजनाले तपाईँ जाने चारचोटि हामीले ती तिन के अरे 20 फुटे पाइप ती तिनवटा जोडेको छ, तपाईँ चारचोटि तान्यो भनेपछि कसैले सातचोटि तान्नु। हाम्रो इलामको भाइ यहीँ आइरहनु भएको छ अहिले, इलामको भाइहरूले सातचोटिसम्म तान्नुभयो र झापाको भाइहरूले होइन। हामीले पछाडि थियौँ, हामी चाहिँ पछाडि, म पछाडि लिडिङमा थिएँ, मैले चारचोटि तानेँ, मैले चारजनाले हामीले भनेपछि अलिक सजिलो थियो, त्यो भएर चारजनाले हामीले चार, नत्र भने तपाईँ चारजनाले चलाउनै गाह्रो हुन्छ होइन। भनेपछि हामीले तपाईँको चाहिँ त्यत्रो हिजो पनि तपाईँ चाहिँ सङ्क्रान्तिको दिन पनि हामीले काम गर्दै गर्दाखेरि के त्यो हाम्रो लागि मात्रै हो त? हिजो सङ्क्रान्ति थियो, सबैको चाड हो नि त, हामीलाई पनि त चाड मनाउनु त रहर थियो नि त, नानीहरूसँग बसेर होइन, आफ्नो फ्यामिलीसँग बसेर हामीलाई पनि काहीँ घुम्नु जानु मन थियो होला। तर त्यो सेकेन्ड कोकाको पानी त हामीले एनी how तपाईँ जाने धरानमा हामीले विष्णु चोकमा झार्नु छ, अझै गयो भनेदेखि स्वस्ति चोकमा झार्नु छ होइन। भनेपछि त्यो जसले काम गरिरहेको छ त्यो व्यक्तिहरूलाई मात्रै एउटा तनाव अथवा एउटा फिकर छ कि, र त्यो काम हामीले फिनिसिङ गर्नै पर्ने हुन्छ। एनी how हामीले आज चारवटा, हिजो चारवटा ताने भनेर म खुसी भएको छैन, म एकदमै के अरे अझै कहिले विष्णु चोकसम्म चाहिँ झारी पुऱ्याउनु त्यो मात्रै मलाई एउटा फिकर छ। हामीलाई एउटा साधारण व्यक्तिलाई पनि त्यति चाहिँ फिकर हुनु पऱ्यो, अनि चाहिँ तपाईँ चाहिँ काम राम्रो हुन्छ। म यहाँ तपाईँ भ्याइ नभए पनि म पाइप तान्नु किन जान्छु त, यहाँ मेरो यत्रो काम चलिरहेको छ, यो पनि श्रमै हो। यो मैले एउटा उदाहरण मैले डेमोन्स्ट्रेसनको लागि मैले यो सुरु गरेको। तपाईँहरू पनि आउनुहोस्, जहाँ जहाँ तपाईँहरूको ड्रेन बनेको छैन, एजिङ बनेको छैन, आउनुहोस्, हाम्रो पनि बनेको छैन, काम गर्नुपर्छ भने आउनुहोस् न। काम गर्नु तपाईँको अल्छ्याउनु भएन नि त, धुस्रे फुस्रे हुनुलाई लजाउनु भएन। तपाईँको चिटिक्क परेर हिँड्नु त मलाई पनि मन लाग्छ नि, म पनि राम्रै देख्छु होला नि, तर धुस्रे फुस्रे पनि राम्रै देखिरहेको छ होइन। धुस्रे र फुस्रे भएर चाहिँ काम गरौँ न, अनि पो बन्छ ड्रेन, अनि पो बन्छ एजिङ होइन। तपाईँ चाहिँ घरमा बसेर चाहिँ के अरे सोफामा बसेर वाइफाई चलाएर मात्रै देश विकास हुँदैन नि त। त्यो भएकोले गर्नको लागि एकदमै नशर्माऊ, नलजाऊ, अल्छी नहौ।
जस्तो कि एउटा नगर प्रमुख जस्तो तपाईँ चाहिँ धुस्रै र फुस्रै सङ्क्रान्तिको दिन पनि होइन, उहाँ तपाईँ चाहिँ अफिसमा पनि तपाईँ चाहिँ कहिलेकाहीँ त तपाईँको त्यही ड्रेसमै पुगिराख्नुहुन्छ, भ्याइ नभई भएर होइन, सबै कार्यक्रममा पनि पुगिराख्नु भएको हुन्छ होइन, सबैलाई चित्त बुझाउनु पऱ्यो। एउटा नगर प्रमुख जस्तो तपाईँको 1 करोड 85 लाख त उहाँको बजेटै सकिसकेको छ नगर के अरे मेयर कोषको, भनेपछि विकासको लागि कति चाहिँ दिइसक्नु भयो त? तर त्यो कहीँ पनि तपाईँ प्रचार भएको छैन। प्रचार गर्नु सकौँ, राम्रो कामलाई राम्रो भन्नु सकौँ होइन, त्यही भन्न चाहन्छु म चाहिँ होइन।
र दाजु यहाँनिर हाम्रो ड्रेन कति मिटर हो, कति मिटर कामको कसरी कति बाँकी छ त्यो जानकारी दिनु न।
हाम्रो अब ड्रेन चाहिँ यो 430 मिटर जस्तो छ होइन।
हजुर।
त्यो भएकोले गर्दा अब हामीले लगभग तपाईँको अब सक्यौँ सक्यौँ लाग्यो, यो 100 मिटर जस्तो छ यहाँ र त्यहाँ गरेर। त्यति भएपछि तपाईँको त्यसपछि चाहिँ हाम्रो फेरि एजिङ सुरु हुन्छ। एजिङ सुरु भएपछि त्यहाँदेखि जति पनि हाम्रो नगरमा अहिले हाम्रो मेयर हर्क साम्पाङज्यू जो श्रम पिता श्रम महागुरुले चाहिँ तपाईँ जाने जुन आफ्नो लग्जरी कार बेचेर तपाईँ जाने टिप्परहरू जोड्नु भएको छ, जेसिबी जोड्नु भएको छ, त्यसपछि चाहिँ मिसगिटी खोलाबाट ल्याइन्छ होइन, मिसगिटी ल्याएर तपाईँ चाहिँ त्यहाँ लाइन्छ। त्यसपछि तपाईँको चाहिँ जेसिबीले सम्याउँछ, जेसिबीले लगभग 1 महिना चाहिँ लाग्छ भनौँ न।
किन?
1 महिनाको ड्युरेसनमा हामीले यो गर्नुपर्ने छ।
हजुर हो, एक महिनाभित्र क्लियर गर्नुपर्ने छ।
हजुर,
ओहो। र यसै गरेर यहाँनिर ढलाईको काम पनि हुन लागिरहेछ। यहाँनिर यसरी मसला हालिदिन्छु, मसला घोल्नको लागि यहाँनिर तयारी गर्दै। हेलो, भन्नु त। यहाँनिर यो सबै यो मिसिनले गर्ने काम तपाईँहरूले नि गर्नु लाग्नुभयो नाना?
हजुर, गर्दैछौँ अलिअलि।
हातैले? ल ए हजुर हजुर, ओहो।
हजुर, थोरै थोरै, अब धेरै त सकिँदैन।
ल आज फेरि ढलाई।
हजुर, आज त ढलाई गर्नुपर्ने।
ए हजुर, ओहो। तपाईँ यहीँको स्थानीय हुनुहुन्छ नि?
हजुर।
ओहो। कतिको राम्रो काम भइरहेछ त नाना?
खै अहिले त अब राम्रै भइरहेछ।
राम्रै भइरहेछ है, चित्त बुझ्दो छ।
हजुर, एकदमै।
तपाईँहरू श्रममै खटिरहनु भएको छ अहिले?
हजुर।
ए हजुरको नाम चाहिँ नाना?
मेरो नाम पूजा राई।
पूजा राई, धरान 11। हजुर हुन्छ, हस्, thank you. यसै गरेर यहाँनिर चाहिँ उहाँहरूले यो मिक्सचर कि केले घोल्नुहुन्छ है दाजु त यो तपाईँहरूले अब हातले नै पुरै घोल्नको लागि तयारी रेडी गर्दै हुनुहुन्छ हाम्रो दाजुहरू यहाँनिर। ल
मिक्सचरै हाम्रो हातै मिक्सचर भइसक्यो।
ए ए कता सुरु भयो? के छ प्रोग्राम?
हाम्रो आजको मिक्सचर चाहिँ हातै हो।
हातै हो दाजु? ओहो ल ठिक छ।
मिक्सचरले भन्दा डबल पिस्दैछ,
डबल मजा डबल, ल ठिक छ।
हातले चाहिँ राम्रो हुन्छ,
ए हातले अझै राम्रो हो?
अझै राम्रो।
ए कति बोरा के अरे सिमेन्ट, कति बोरा यहाँनिर के अरे बालुवा कसरी मिलाउँदै हुनुहुन्छ दाजु?
यो त कसरी पो मिलाएर हाल्नु भएको दाजु?
1 छ।
एक छ भनेको एक बोरा सिमेन्ट,
एक छ है।
हजुर
6 बोरा बालुवा?
हजुर, 6 बोरा, 6 बोरा होइन, 3 6 टिन, 6 टिन, हजुर 6 टिन।
ए हजुर हजुर। ए छ टिन, ए हजुर हजुर।
हजुर,
ए ल भनेपछि यसरी यहाँ काम हुँदैछ। हाम्रो दाजुको खुट्टा थोरै के हो?
यो अलिकति हिजो त्यो टोमा फ्र्याक्चर त होइन, नर्मल ठोकाइ ठोकाइ त भइ नै छ नि त्यो त के अब यो 2 सालमा जिउ पनि एकदमै दर्रो भइसकेको छ, दर्रो भइसकेको छ।
हजुर। ए डर भइसकेको छ। ओहो
हाम्रो साम्पाङ सरको जस्तै दर्रो भइसकेको छ अब चाहिँ।
त्यही त हो दाजु, यसरी तपाईँहरूले यहाँनिर होइन हरेक अहिले त निकै यो श्रम अभियानको लहर चलिरहेछ नि दाजु, हरेक काम श्रमबाट भएको छ।
हजुर
के अब यो श्रमबाटै सम्भव होला देश विकास हुनका लागि?
हुन्छ, एकदम हुन्छ, एकदम। किनभने तपाईँ जाने देश विकास कसरी श्रमबाट सम्भव हुन्छ भन्नेदेखि तपाईँको उदाहरणै भइसकेको छ। 2.5 वर्षमा तपाईँ जाने हाम्रो नगर पिता हर्कराज साम्पाङज्यूले तपाईँको जाने के चाहिँ गर्नुभएको छैन भन्छ नि तपाईँको, उहाँले नै भन्नुहुन्छ प्लेन यहाँ 2टा 3टा उडिरहेको छ, नेपालीहरू कति यसमा यो प्लेनमा रुँदै रुँदै जाँदैछ होला, यो कसको कारणले हो, कसको गल्तीले हो, या त जनताले प्रतिनिधि चुन्नु नजानेको हो कि होइन, प्रतिनिधिले काम नगरेको हो कि भन्दै गर्दाखेरि जनताले त अब भोट माग्न आउँछ, आश्वासन दिन्छ, आशावादी बनाउँछ, भोट त दिएकै हो होइन। तर अलिकति गल्ती चाहिँ प्रतिनिधिहरू जो जित्नेहरू हुन्छ उहाँहरूकै होला जस्तो लाग्छ मलाई, किनभने देश विकास नगर्नाले। आज तपाईँ जाने एउटा श्रम शक्ति पार्कमा 15-20 जना, कमसेकम 30 जनाले एउटा नर्मल रोजगारी पाउँछ भनेदेखि त्यो पनि एउटा नगर प्रमुखले चाहिँ तपाईँ चाहिँ त्यतिलाई रोजगार दिन सक्छ भनेदेखि तपाईँ चाहिँ त्यतिलाई मात्रै होइन, तपाईँ चाहिँ अझै तपाईँ चाहिँ यो पाइप कोकाको पाइपलाइनमा पनि 10-15 जनालाई के अरे रोजगार दिनुभएको छ होइन। भनेपछि 10-15 र 30-35 कति भयो, कमसेकम झन्डै 50 त भयो नि त होइन। 50 जनालाई एउटा नगर प्रमुखले तपाईँ चाहिँ रोजगार दिन सक्छ भनेदेखि हाम्रो नेपालीहरू चाहिँ त्यो 50 डिग्री 55 डिग्री घाममा त के अरे पलायन हुनु पर्दैन थियो होला नि त होइन। तर कारण के हो त भन्दाखेरि काम नगरेर, प्रतिनिधिज्यूहरूले काम नगरेर चाहिँ तपाईँ चाहिँ आजको दिनमा यो नौबत आइरहेछ। र श्रमले विकास हुन्छ किन हुँदैन त? त्यो तपाईँ चाहिँ 50 जनाले रोजगार पाउनु भनेको विकास होइन र? अब तपाईँ चाहिँ यो रोड अब बन्दैछ, यो विकास होइन र होइन? अब हामीले कमसेकम पनि पकुवा खोलादेखि सिरै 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 के अरे हेर्दै जाने भनेदेखि कमसेकम पनि 8-9 वटा तपाईँको चाहिँ हामीले ट्याङ्की बनाइसकेको छौँ होइन, नयाँ ट्याङ्की। पुरानो पहिला जो दलले गर्नुभएको थियो त्यो आफ्नो ठाउँमा छ, तर नयाँ ट्याङ्की हामीले त्यति बनाउँदै गर्दाखेरि आज कति माघ 2 गते हो नि त, पुसदेखि तपाईँ चाहिँ मङ्सिरदेखि पानीको ट्याङ्की धरानमा कुना कुना कुदिरहेको हुन्थ्यो। अहिले तपाईँ चाहिँ के अरे कमसेकम अहिलेसम्म त पानीको ट्याङ्कर त कुदेको देखिँदैन, पानीको ट्याङ्करमा त पानी ल्याउनु परेको छैन नि त। त्यो कसको कारणले त? त्यो विकास भएको हो नि त होइन। र तपाईँ चाहिँ अब भर्खरै पनि धरान एउटा स्वच्छ सफा सिटीमा तपाईँ जाने अहिले नाम आइसकेको छ, त्यो कसले त? विकास भएरै हो नि त होइन। अहिले तपाईँ जाने विदेशमा रहनेहरूसँग कुरो गर्नुपर्छ, हाम्रो साथीहरू आउनुहुन्छ छुट्टी है, उहाँलाई सोध्नुपर्छ कहाँको त धरानको, आहा है धरान त हर्क साम्पाङ भएको सिटी है, कति विकास गरिरहेछ है, त पनि गएर श्रमदान गर्छस् होला भनेर साथीहरूले भन्छ रहेछ कि।
हजुर,
त्यतिखेर छाती चौडा भएर कहाँ पुग्छ हाम्रो होइन।
भनेपछि यहाँनिर केही श्रमदाताहरू, केही अभियन्ताज्यूहरू र मेयर हर्क साम्पाङज्यूले गरेका कामहरूले आम धरानेवासीले सम्मान पाइरहेछ।
आम धरानवासीले एकदम एकदम सम्मान पाएको छ एकदम। तपाईँ जाने गल्फ कन्ट्री मात्रै नभएर के अरे युरोप किन नहोस्, के अरे जापान, के अरे अमेरिका, युएस किन नहोस् होइन, त्यो ठाउँमा चाहिँ तपाईँ कहाँ आएको भनेर सोध्दो रहेछ कि। अनि नेपाल पूर्व धरान, पूर्व धरान वा त हर्क साम्पाङको के अरे हर्क साम्पाङ मेयरको ठाउँको पो तपाईँ त रहेछ है, तपाईँ त रहेछ भनेर साथीहरूले भन्दाखेरि कि छाती के उहाँहरूले श्रमै नगरे पनि हामीले एउटा नाम राखिदिएको छौँ होइन, उहाँहरूको लागि पनि हो, अल नेपालीको लागि पनि हो होइन। तर यो विरोधीहरूलाई चाहिँ चित्त नबुझेको कारण चाहिँ केमा हो त्यो म पनि बुझ्नु सकेको छैन कि। अनि तपाईँ चाहिँ मेरो हर्क साम्पाङजीले हिजो मात्रै पार्टीको परिभाषा बताउनु भयो होइन, पार्टीको परिभाषा चाहिँ उहाँलाई मात्रै थाहा रहेछ, पार्टीको परिभाषा के हो त होइन। त्यो पार्टीको परिभाषा चाहिँ मलाई दिनु भनेर उहाँले खोजिराख्नु भएको थियो, के अरे प्रश्न गरिराख्नु भएको थियो, कसैले दिनु सकेको थिएन रहेछ कि, दिएको पनि थिएन कि। पार्टी भनेको त के अरे एउटा संस्था, मैले पनि अलिअलि बुझेको चाहिँ, उहाँ त म बुझेको छैन, तर पार्टी सङ्घ संस्था भनेको चाहिँ एउटा व्यक्तिले गर्नु नसकेको काम होइन, त्यो कामलाई चाहिँ के अरे सहजीकरण बनाउनलाई चाहिँ सङ्घ संस्था पार्टी होइन र, अनि जनताको विकास गर्नुको लागि पार्टी होइन र। जनताको विकास नभएर चाहिँ पार्टीको नाम आएको होइन त हिजोको दिनमा होइन। एमाले, कङ्ग्रेस, तपाईँको चाहिँ नै माओवादी होइन, समाजवादी,
भन्नु खोज्नुभएको दाजु के अरे व्यक्ति राम्रो हुनु पर्यो।
त्यो पार्टी त राम्रो मान्छेले त्यो नाम राखेको हो नि त, तर त्यो भित्रको व्यक्तिले चाहिँ खराब गरेको कि व्यक्तिले चाहिँ सधैँ के अरे आफ्नो पर्सनल आफ्नो आफन्त के अरे मामा चाचा त्यो हेरेर चाहिँ त्यो हेर्नुको कारणले चाहिँ आजको दिनमा के अरे यो जनताले चाहिँ नेपाली जनताले चाहिँ यो नौबत भोग्नु परेको हो नि त। तपाईँ चाहिँ जो चिनेको छ सांसद अथवा जो चिनेको छ मन्त्री उसले मात्रै बजेट पायो, त्यो पनि ठेका जसले उसकै आफ्नो आफन्तले पायो। विकास त भरे के अरे 1 करोडको छ भनेदेखि के अरे 25 लाखसम्मको चाहिँ होला, त्यो पनि हुँदैन।
त्यही त, अब तपाईँहरू यसरी आवश्यक छ, यसरी उठ्नुहुन्छ। कतिपय धराने जनता र कतिपय आफ्नो ठाउँमा यसरी कामहरू गर्न मान्छेहरूले होइन आफ्नो आवाजहरूलाई बुलन्द गर्न सकिएको छैन नि, उहाँहरूले चाहिँ कसरी उठ्ने, उहाँ त्यहाँको ठाउँको समस्याहरू, आफ्नो ठाउँको समस्याहरू कसलाई सुनाउने हुन्छ नि त मान्छेहरू, जनताहरूलाई होइन, कति ज्ञान हुँदैन, उहाँहरूले चाहिँ कसरी समाधान गर्नु सक्नुहुन्छ त्यस्तो समस्याहरू?
अब हामीले चाहिँ जनता सक्षम हुनुपर्छ, मेरो विचारले चाहिँ जनता सक्षम हुनु पर्यो। अनि जुन एरियाको अथवा जुन चाहिँ अब वडा अथवा जुन चाहिँ नगर छ त्यो नगरमा चाहिँ हामी जनता सक्षम भएर जसले काम गर्नुहुन्छ उहाँ, जसले कुरो सुन्नुहुन्छ उहाँलाई मात्रै हामीले जिताउनुपर्छ।
नत्र भने तपाईँ चाहिँ हामी नेपाली जनता सधैँभरि आशावादीको आशावादी मात्रै। जबसम्म हामी आशावादी रहन्छौँ र हामीले नेपाली जनता हामी जबसम्म सक्षम हुँदैनौँ तबसम्म हामीले विकास चाहिँ पाइँदैन। 5 वर्ष आशावादी हुने, फेरि 5 वर्ष आशावादी हुने, अनि जस्ताको तस्तै। किनभने यो आजको दिनसम्म यही त भइरहेको थियो। धरानमा पनि त तपाईँ जाने हामी आशावादी मात्रै थियौँ नि त हिजोसम्म, होइन? हामीले सोचेको पनि थिएन, कल्पना पनि गरेको थिएनौँ कि मेरो हर्क साम्पाङज्यू के अरे श्रम महागुरु हुनुहुन्छ, उहाँले चाहिँ श्रम जन्माउनुहुन्छ, श्रम जन्माउनुहुन्छ भन्ने के अरे हामीलाई आशै थिएन। सोचेको त थियौँ उहाँले राम्रो काम गर्नुहुन्छ भनेर चाहिँ जिताएको हामीले, एउटा जनता सक्षम भएको। तर जसरी हामीले जनताले चुनेर पठायौँ, जो उहाँले प्रतिबद्धता गर्नुभएको थियो, जुन उहाँले एउटा चुनावमा मुद्दा उठाउनु भएको थियो, त्योभन्दा उहाँले चौरेल काम धेरै राम्रो गरिसक्नु भएको छ। उहाँले दिनुभएको मुद्दाभन्दा पनि धेरै काम गरिसक्नु भएको छ। र अरू पार्टीले चाहिँ तपाईँ चाहिँ सिर्फ एउटा चुनावी माहौलमा भोटको लागि मात्रै एउटा आश्वासन देखाउने, होइन? आश्वासन देखाएर चाहिँ तपाईँ चाहिँ कुनै पनि जनताहरूलाई चाहिँ म यो गरिदिन्छु, रोड बनाइदिन्छु, होइन, अब के अरे पानी ल्याइदिन्छु भन्ने, तर काम चाहिँ केही नगर्ने, त्यही मात्रै भएको थियो नि त। तर जो मेयर हर्क साम्पाङजीले बोल्नुभएको शब्द चाहिँ तपाईँ चाहिँ उहाँले बोल्नुभएको भन्दा धेरै चाहिँ उहाँले चाहिँ पुरा गर्नुभएको छ कि जनताको लागि।
भनेपछि मेरो हजुर
यत्तिको चाहिँ हुनु पऱ्यो क्या के अरे जनप्रतिनिधि चाहिँ, अनि मात्रै हामीले नेपालमा विकास देख्न पाइन्छ, नत्र भने चाहिँ धेरै गाह्रो छ।
भनेपछि 753 पालिकामा मेयर हर्क साम्पाङ जस्तो जनप्रतिनिधि हुनु पर्यो।
एक कमसेकम पनि 753मा चाहिँ 53जना मात्रै भयो भने पनि केही नेपालीहरूले चाहिँ मतलब राहत पाइन्थ्यो विकासको लागि चाहिँ भन्ने मलाई चाहिँ लाग्छ, होइन? तर र पनि अझै पनि मलाई लाग्छ कि हर्क साम्पाङ जतिको उहाँ जतिको के अरे एउटा निस्वार्थ भावनाको सङ्लो मन भएको जनतालाई माया गर्ने चाहिँ धेरै कम्ती मात्रै मान्छे पाइन्छ होला हामी नेपालीहरूमा। अहिले हामी नेपालीहरूको मै आफै भन्छु, होइन, तपाईँ जाने हामी नेपालीहरूको चाहिँ लोभ लालच, होइन, पैसा मात्रै सर्व सर्व, होइन, अनि भोलि गएर तपाईँ जाने आफ्नो इज्जत जहाँ गए पनि जाओस्, होइन, त्यो इज्जतलाई माया मारेर पनि तपाईँ जाने भ्रष्टाचार गर्ने, होइन। इज्जत के हो त? इज्जत कमाउनुलाई हामीले यो जन्ममा जुन इज्जत कमाएको छौँ, तर त्यो इज्जतलाई चाहिँ हामीले फालियो भनेदेखि अर्को जन्ममा पनि हामीले त्यसलाई पुरा गर्न सकिँदैन। न एकचोटि इज्जत फालिसकेपछि न त त्यो काटेर फाल्न सकिन्छ, न त धोएर जान्छ, होइन। त्यो भएकोले गर्दाखेरि जो हर्क साम्पाङज्यूको आफ्नो उहाँमा भएको गुण छ नि, त्यतिको गुण भएको जनप्रतिनिधि पाउनु चाहिँ धेरै गाह्रो पाउँछ, धेरै गाह्रो पर्छ।
हजुर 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 हुन्छ, हस्, thank you दाजु, हजुर धेरै धन्यवाद।
हस्, हुन्छ, हस्।
र हाम्रो दाजुले जानकारी दिइसक्नुभयो। र यहाँनिर चाहिँ अब यहाँनिर खोला अब के अरे यसलाई के भन्छ, मसला बनाउँदै हुनुहुन्छ र माथि धमाधम ढलाइ गर्नको लागि चाहिँ लाँदै हुनुहुन्छ। ल गरेर यहाँनिर धमाधम भटाभट यसरी काम हुँदैछ है। ल है, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। लगभग अब दाजु यहाँ कति दिन लाग्ला हाम्रो काम?
यो अब लगभग यो ठाडो ड्रेनको चाहिँ अब भोलि सकिन्छ कि भोलि पर्सितिर भन्ने आशा छ।
ए हजुर, ओहो, ए हजुर,
2-3 दिनमा रेगुलरै छ हाम्रो, कन्टिन्यू छ। त्यो फेरि अब सोमबार चाहिँ म अरू बेला पनि सालोले जहिले नै अब यहाँ गरिरहेको हुन्छ, फेरि पनि सोमबार र मङ्गलबार चाहिँ म फेरि उता जानुपर्ने हुन्छ, होइन।
ओहो हजुर हजुर,
त्यो भएकोले पनि अलिक जनशक्ति अलिक कम्ती हुन्छ। श्रमदाता आइपुग्नु भएछ हाम्रो
आइपुग्नु भएछ, ल ठिक छ। र यहाँनिर गरेर यहाँनिर हाम्रो आमाहरूले पनि यसरी बोक्नु भएको छ।
मेरो अघि।
आयो आयो भन्दै ल श्रम सुरु भयो है। ल हाम्रो यहाँनिर ल आयो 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 है, आयो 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 आयो। ल दिदीबहिनीहरू कति मजाले काम गर्नुभएको, ल हेर्नु त। ओ my God, मेरो मोबाइल छ। ल आमाहरूले यसरी यहाँनिर काम गर्दै हुनुहुन्छ। ल है, ल यताबाट लगेर मसला लगेर माथि यता त ढलाइ भइसकेको छैन फेरि। ओहो ल अझै बाँकी छ यता ढलाइमा। ए ल यसो गरेर मुनिबाट पनि फेरि पनि रड लाएर फेरि ढलाइ गर्नुपर्ने रहेछ। ल ओ ल काम यस्तो पर्छ, सुरुमा फेरि सुरुमा ढलाइ गर्यो, त्यसपछि यहाँदेखि वाल उठायो होइन, सुरुमा ढलाइ, फेरि पनि यो के अरे रड राखेर फेरि ढलाइ गरिँदो रहेछ होइन?
हजुर हजुर, सुरुमा ढलाइ, हजुर हजुर हजुर।
ओहो, भनेपछि यो रड राखेको चाहिँ किन दाजु?
यो दह्रोको लागि
ए एकदम दह्रो।
एकदम दह्रो, यो सबभन्दा दह्रो
पहिलेको भन्छ पिसिसी बहिनी, यो भनेको आरसिसी हो।
ल ए ए पहिलाको पिसिसी, अहिलेको आरसिसी।
हजुर, अहिले आरसिसी, यो दुईवटा नाम छ।
ए हे
बाहिरले।
यसरी पो हुँदो रहेछ काम त है।
हजुर
ल ड्रेन त देखिएको तर काम गरेको चाहिँ यस्तो यस्तो तरिकाले हुन्छ भने चाहिँ थाहा थिएन, अब थाहा भयो। ल यसरी हुँदो रहेछ।
यता यता ल्याउन भाइ।
भनेपछि अरूले पनि गर्ने काम यस्तै खालको दाजु, रडहरू लगाएर नै?
हजुर, अब ठेकदारहरूको भर पर्छ बहिनी, हो।
हजुर।
यो भनेको चाहिँ तपाईँको अब उपभोक्ता र प्लस श्रमदाताले गरेको काम हो।
ए हजुर, हो
अनि उपभोक्ताले गरेको काम र ठेकदारले गरेको काममा केही अन्तर, अन्तर फरक पर्ने कारणले गर्दा नै बहिनी टिकाउ नहुनुको कारण पनि त्यो हो नि त।
केही फरक त हुन्छ नि होइन? हजुर, हो हो हो।
यो भनेको तपाईँको एकदमै हजुर, पहिले पिसिसी गरेर अहिले आरसिसी गरेको।
ए हो, एकदम टिकाउ। हो हो ओहो, ल राम्रो।
अनि यसलाई जति नै पानीले तपाईँको यसलाई कपेर लानु खोजे पनि यो रडहरू निक्ले पनि यो ढल्दैन क्या।
हजुर, ए यो ढल्दैन। ओहो, सपोर्ट राम्रो छ है।
दाइले भाइ सपोर्ट राम्रो छ क्या। हजुर, जाली
यो वाल, यो मुनि यतापट्टिको वालहरू पनि मजाले लाउनु भएको छ होइन एकदम।
हजुर, रड लगाएर बनेको बहिनी यो एकदम कङ्क्रिट तरिकाले।
ओहो, रड लगाएर बनाएको भएको लाउनु भएको छ। ओहो, ल भनेपछि तपाईँ चाहिँ यहीँको स्थानीय हुनुहुन्छ?
हजुर, म यहीँको स्थानीय हो, म उक्त समितिभित्रै पर्छु।
ए हजुर हजुर, ए हजुर हजुर, हो हो। ल यसरी चाहिँ यहाँनिर काम भइरहेको छ दर्शक महानुभावहरू।
ल भाइ, ल।
उहाँ पनि यहीँको यसरी हुन्छ होइन, आफ्नै घरको खाएर श्रमदान दिनभरि होइन।
हाम्रो यसरी हुन्छ, यसरी हुन्छ काम।
हजुर, आफ्नै
महिनौ एक महिना भइसकेछ तपाईँहरूले श्रम गर्नुभएको पनि,
हजुर
लगभग
तर आफ्नो ठाउँमा यसरी काम हुन्छ भने होइन। यो अरू बेला त नि बनाउनको लागि कति महिना लाग्छ त यो त?
आफूले
हेर्नु त तपाईँहरूले एक महिनैमा सक्नु लाग्नुभयो भनेपछि त।
हजुर काम एकदम तीव्र गतिमै भइरहेछ।
छिटो पनि भएको यो त ठेकदारले भने।
हजुर, तीव्र गतिमै भइरहेछ।
हजुर, युद्ध
ल यसरी चाहिँ अब आजदेखि चाहिँ मुनिपट्टिको ढलाइ। ल यो पल्लोपट्टि पनि सबै यसरी गरिसक्नु भएको दाजु?
हजुर आरसिसी भइसकेको छ बहिनी, यहाँ तलसम्म आइसकेको छ।
ए हजुर, ए हजुर हजुर,
अब हाम्रो लगभग लगभग तपाईँको ड्रेनको भाग चाहिँ 75% जस्तो काम भइसक्यो। अब त्यसपछि एजिङमा आउँछ, एजिङ चाहिँ बाँकी छ।
ए ल ठिक छ। ए एचिङ अब यो माथिबाट पनि स्ल्याब चाहिँ चाहियो होला नि त।
माथिल्लो स्ल्याबको चाहिँ अहिले यसपटक छैन भने पछि चाहिँ यसपटक
ए हजुर हजुर, हो हो। यसलाई पनि अर्को पालि चाहिँ तपाईँहरूले माग गर्नु पर्यो।
हजुर हजुर, यसको लागि माग गर्नुपर्ने हुन्छ कि नत्र
ल हजुर, किनभने यहाँनिर फेरि फोहोरहरू फ्यालेर होइन, मान्छेले फेरि फोहोर फ्याल्ने ठाउँ बन्छ।
हजुर हजुर, फोहोरहरू
हजुर, बच्चाहरू पनि पस्नु निकै समस्या, डर लाग्दो छ होइन एक्लै हिँड्नु।
बच्चाहरूको लागि पनि यस निकै समस्या हुन्छ।
ल यसरी काम हुँदो रहेछ है। ल मुनिबाट रड लाएर पहिला आरसिसी, त्यसपछि आरसिसी।
अहिले चाहिँ रोड बनिसकेको आरसिसी।
ओहो ल यसरी काम हुँदैछ। यतापट्टि हाम्रो मिस दाजु हुनुहुन्छ भने तल हाम्रो इलामका भाइहरू हुनुहुन्छ। र यतापट्टि हाम्रो यहाँ रड बुनेर यो फ्लाइ राख्ने काम गरिरहनु भएको छ। नमस्कार दाजुहरू, नमस्कार।
अरे नमस्कार बहिनी, थकित भएर
काम गरेर थकित हुनुहुन्छ है। ल यसरी यहाँनिर उहाँहरूले यो बनाउँदै हुनुहुन्छ, प्लाईहरू राखेर साथो ढलाई गरेर चाहिँ एकदम मजबुत तरिकाको बनाउँदै हुनुहुन्छ। ल आयो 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 भन्दै काम गर्नुभएको छ। दिदीबहिनीहरू एकदम सक्रिय हुनुहुन्छ होइन।
आज त म सुनसरी अनलाइन मिडियालाई पनि सोधिदिनु पऱ्यो मेरो बहिनीलाई।
हेलो नमस्कार नमस्कार।
मेरो लाइफमा स्वागत छ मेरो बहिनी।
यहाँ दाजुले मलाई इन्टरभ्यू लिँदै।
अब हामीलाई त काम, हामी श्रमदान गर्ने मान्छेलाई धेरै सोध्नुहुन्छ अरू गरिराख्नु भएको छ नि, उहाँहरू श्रमदान गर्नु हुने त ठेकदारले त लेबर लाउनु पऱ्यो नि त, अनि मिस्त्री चार्ज लाउनु पऱ्यो नि त होइन।
ओहो
मिस्त्री चार्ज, लेबर त्यता फाइदा हुँदो रहेछ। अनि तपाईँको सिमेन्ट, के अरे बालुवा, गिटी, त्यति चाहिँ तपाईँको इन्कम हुँदो रहेछ नि त। अनि मलाई पनि, म पनि एकछिन तर्सेँ कि, अनि अरूले चाहिँ के भन्नु भनेदेखि ल्या अब त्यो खालको गऱ्यो भने त दह्रो हुँदैन भनेर भन्नु।
म छक्क परेँ, त्यही त मैले नौलो कुरा चाहिँ यो देखेँ, यो त देखिरहेकै हो कि त्यही हो।
रड राखेर साइड साइडको उठाइएको छ होइन, उठाएपछि फेरि ढलान त्यहाँमाथि 4 इन्च छ भनेपछि यो त अन्त 100 वर्ष त कमसेकम केही पनि नहुने रहेछ नि त होइन।
ओहो रड हो त्यहाँ छ रड 4 इन्च काम त होइन। ओहो त्यही त तपाईँले भन्दै हुन्थ्यो 100 वर्ष होइन, त्यही कुरा गर्दै हुन्थ्यो ठ्याक्क नि र मैले आज यो नौलो देखेँ, साँच्चै नै यसो गरी चाहिँ काम गऱ्यो भने चाहिँ एकदम दह्रो हुने रहेछ।
हजुर हजुर, हजुरहरू राज्यको चौथो अङ्गले पनि हामीलाई धेरै कुरोहरूमा चाहिँ यसरी के अरे प्रशंसा।
ल दाजु हुनुहुन्छ। ल यसै गरेर यहाँ काम भइरहेछ है। ल है, हाम्रो श्रमदाता भन्दै हुन्थ्यो दाजुले अघि नै, श्रमदाजुले आएर ड्याङ्की ड्याङ बेल्चा हाल्दै हुनुहुन्छ हाम्रो नानीले। ल ओहो, धरान 11कै हुनुहुन्छ होइन हजुर पनि? ल ठिक छ, यहाँ काम भइरहेछ। त्यही त, पाइप मात्रै होइन बेल्चा पनि हान्छौँ होइन। ल ठिक छ। त्यसै गरेर यहाँ दिदी बहिनीहरू चाहिँ काम गर्नुभएको छ। दर्शक महानुभावहरू, भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने सुनसरी अनलाइन मिडियालाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।